नमस्कार नमस्कार साथीहरू, गुड इभिनिङ, हरिओम, राधे राधे। यस्तोलाई गर्नु त स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहन्छु आजको सेसनमा। हामी छौँ ल, बढिया बढिया हुनुहुन्छ ल, जय श्री राम, गुड इभिनिङ, हरिओम। ल हामी छौँ अब नायब सुब्बाको सेकेन्ड पेपरको थर्ड खण्डमा। कहाँ पुगेको थियौँ नि मलाई सम्झाउनुहोस् त। हामी पुगेको थियौँ कहाँ, के पढ्दै थियौँ? ए एउटा कुरा के सोध्नु भएको थियो अरे भन्दा हिजो वाट्सएपमा सोधेको भन्नुहुन्थ्यो, बजेट निर्माण प्रक्रिया र बजेट स्वीकृत प्रक्रिया कि निकासा प्रक्रिया भन्नुभएको थियो होइन। निर्माण भनेको हामीले पढेको जुन के अरे एमपिएफ निर्माणबाट भनेको थियौँ नि, संसदमा पेश, बहुमतले के अरे दफावार छलफल र बहुमतद्वारा स्वीकृत भनेको थियौँ नि, त्यो विषय है। निस्सा भनेको पाठ भनेको, एउटा पाठ भनेको निस्सा भनेको। अनि अर्को विषय भनेको फेरि हामीले के भनेको थियौँ अरे बजेट निर्माण थियो। अनि बजेट निकासा भन्दा पहिला बजेट बनाउने, बजेट बनाइसकेपछि बजेट कार्यान्वयन भन्नुभएको थियो होला। अनि बजेट बनाइसकेपछि अर्थ मन्त्रालयको सचिवले सबै मन्त्रालय कार्यान्वयन भन्नुभएको थियो, ठिक छ। बजेट कार्यान्वयन भनेको त्यो त बजेट बनाउने हो। बजेट बनाइसकेपछि अर्थ मन्त्रालयको सचिवले सबै मन्त्रालयको सचिवलाई अख्तियार दिन्छ। सबै मन्त्रालयको सचिवले चाहिँ फेरि विभागीय प्रमुख र कार्यालय प्रमुखलाई अख्तियार दिन्छन्। त्यसपछि हजुरको कोलेनिकाले बैङ्कमा एकाइ खाता खोल्छ, कार्यालयले ब्याङ्कमा चाहिँ एकाइ खाता खोल्छन् है। भनेको कार्यालयले ब्याङ्कमा खाता खोल्छन्, कोलेनिकाले के अरे सरी कार्यालयले कोलेनिकामा खाता खोल्छन्, कोलेनिकाले ब्याङ्कमा खाता खोल्छ। अनि कार्यालयले मलाई पैसा चाहियो भनेर कोलेनिकामा भुक्तानी आदेश पठाउँछ। भुक्तानी आदेश पठाइसकेपछि कोलेनिकाले ब्याङ्कको चेक काटिदिन्छ। त्यो चेक लगेर कार्यालयले साट्छन्, खर्च गर्छन्, लेखा राख्छन्। भनेको बजेट खर्च गर्ने प्रक्रियालाई कार्यान्वयन भनिन्छ, बजेट बनाउने तरिकालाई बजेट तर्जुमा भनिन्छ। विषय फरक हो नि, यहाँ कार्यान्वयन पढ्नु पर्दैन है। लेखा पढ्दाखेरि थर्ड पेपर लेखा पढ्दा पढ्ने हो। हामीले के पढ्दैथ्यौँ? निजामती सेवाको के के पढ्यौँ? निजामती सेवा पढ्यौँ हो। निजामती सेवा पढ्यौँ। निजामती सेवाको विशेषता मात्र पढ्यौँ र निजामती सेवा र निजामती सेवाको विशेषता ठिक छ। अब अर्को छ निजामती सेवाको गठन। गठन पढेको छैनौँ होइन? निजामती सेवाको गठन ल ध्यान दिने, विषय महत्त्वपूर्ण, धेरै पटक सोधेको प्रश्न, ध्यान दिने। विकासक्रम त केही छैन, परिभाषामै लेखेका छौँ हामीले। ईसापूर्व 206 मा चिनको हान वंशबाट भएको। अब मैले त्यो त्यति धेरै लेखेन हजुरलाई। अनि अर्को विषय 2004 सालको संविधानले दरखास्त परिषद स्थापना गर्ने भन्ने व्यवस्था गर्यो, तथापि त्यो लागू हुन सकेन। अनि 7को संविधानले पिएससीको स्थापना गर्ने भन्ने व्यवस्था गर्यो, त्यही व्यवस्था बमोजिम 2008 असार 1 गते पिएससीको स्थापना भयो। 13 साल भदौ 22 गते पहिलोचोटि निजामती सेवा ऐन आयो। 15 सालदेखि लोकसेवाले परीक्षा लिन सुरु गर्यो। त्यसपछि निजामती सेवा ऐन 49 र नियमावली 50 बमोजिम अहिलेको सेवा सञ्चालित छ। वर्तमान समयमा सङ्घीयताको कार्यान्वयनसँगै तीनवटै तहमा निजामती सेवाका कर्मचारी कार्यरत छन् र ती कर्मचारीहरू कति छन् भनेको थियौँ भने 1,40,000 भन्दा बढी कर्मचारी छन् र करिब 29% महिला छन् भनेको थियो नि। बजेटको किसिम, किसिम भन्ने के हो, प्रकार पढिसकेका छौँ, हजुरको छुट्या होला हेर्ने है। हेर्नुहोस् त, निजामती सेवाको गठन विषय सजिलो तर महत्त्वपूर्ण। ल नयाँ साथीहरूलाई स्वागत छ, नआत्तिने, यहाँबाट हामीले हाम्रो सेवा पढ्दैछौँ है। कहाँ छ निजामती सेवाको गठन सम्बन्धी व्यवस्था थाहा छ? मेसेज तल गर्नु त। छैन, कतै त कतै होला, कानुनमा त होला निजामती सेवाको गठन कि छैन? हुनुपर्ने हो, कहाँ छ? सर भन्ने छ कि होला भन्ने अझै। ल के भन्नुहुन्छ? विकली टेस्ट आएको थियो।
विकली टेस्ट आएको थियो भन्ने हुनुहुन्छ, आएको थियो बा, आएको थियो, बुकमा छ भन्नुहुन्छ। हेर सरन्तीहरू। ल ल ल ध्यान दिने है, ठिक छ, पढ्नु भएको छैन नि। अब निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने बल्ल आयो दफा 3। ल ध्यान दिने, एउटा मात्र विषय, निजामती सेवा ऐन 2049 को दफा 3 मा कहाँ निजामती सेवा ऐन 49 को दफा 3 मा चाहिँ के गरिरहेको छ अरे? निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो विषय त्यति जोड्ने, यही जोड्न सकिन्छ नि। निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ, गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। पहिला टिसारम सरन्तारो निजामती सेवा ऐन ल आइ किर्न्या प भन्ने हुनुहुन्छ, राम्रो है राम्रो। निजामती सेवा ऐन 49 को दफा 3 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यहाँ ध्यान दिने, एकदमै महत्त्वपूर्ण क्वेसन। एउटा सूत्र छ, इक्जाममा सूत्र नलेख्ने है, सम्झिनका लागि यहीँनिर लेख्नुहोस्। आ इ किर्न्याप परले बबिसी, यसलाई तलमाथि नपार्दा राम्रो, कानुनमै यस्तै गरेर छ, तसर्थ यति विषय जान्ने। हेर्नुहोस् त, आ इ किर्न्याप परले बबिसी, निजामती सेवाको गठन भनेको चाहिँ सरकारी सेवाको गठन गर्ने भन्ने हो के त्यो 285 मा त है, ठिक छ। त्यो 243 को 1 भनेको निजामती सेवाको पद भन्नाले यसलाई बुझिन्छ भनेको छ, गठन त्यहाँ छैन, ध्यान दिने, गठन यो कहाँ छ अरे? निजामती सेवा ऐन 49 को दफा 3 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ अथवा उल्लेख गरिएको छ भन्ने है, माथि भन्ने हुनुहुन्छ। अनि यसको सूत्र के अरे? आई किर्न्याप परले बबिसी, आई किर्न्याप परले बबिसी। ल ध्यान दिने, अब यहाँ ध्यान दिने, सबैको सुरुमा नेपाल छ, भनेको नेपालबाट सुरु हुन्छ, लास्टमा के छ? सेवा, लास्टमा सेवा छ। यो सुरुमा नेपाल, लास्टमा सेवा सबैमा छ। के छ अरे? सुरुमा नेपाल, लास्टमा सेवा सबैमा छ। अब हामीले जान्ने भनेको यो बिचको मात्र हो, नेपालबाटै सुरु हुन्छ, सेवाबाट अन्त्य हुन्छ। ध्यान दिने है। आ भने के भन्दा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा। कस्तो रे? नेपाल, ल हेर्नुहोस् है, आर्थिक योजना तथा तथ्याङ्क सेवा भयो, नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा नम्बर फर्स्ट। ई भनेको नेपाल इन्जिनियरिङ सेवा, नेपाल र सेवा त सबैमा हुन्छ। ई भनेको नेपाल इन्जिनियरिङ सेवा, नेपाल इन्जिनियरिङ सेवा। कस्तो सेवा रे? नेपाल इन्जिनियरिङ सेवा। आई क्रे भनेको नेपाल कृषि सेवा, अघि पनि छैन, फटाफटी सार्ने, नेपाल कृषि सेवा। न्याय भनेको न्याय सेवा, नेपाल न्याय सेवा।
नेपाल यसरी है, नेपाल न्याय सेवा आई किर्न्या। हेर्नुहोस् त, प भनेको परराष्ट्र सेवा, नेपाल परराष्ट्र है, नेपाल परराष्ट्र सेवा। अब प्र भनेको प्रशासन, नेपाल प्रशासन सेवा। हेर्नुहोस् त, प भनेको परराष्ट्र, प्र भनेको फेरि प्रशासन है नि, प्रशासन। आई किर्न्या प पर ले भनेको लेखा सेवा हुन्न है, कहिले पनि लेखा परीक्षण सेवा भन्ने बुझ्ने है। नेपाल लेखा परीक्षण सेवा, कुन सेवा रे? नेपाल लेखा परीक्षण सेवा। प परले ब भनेको वन सेवा, नेपाल वन सेवा। बी भनेको विविध सेवा, विविध भन्छ। हेर्नुहोस् त, नेपाल विविध सेवा। विविध सेवा भनेको जस्तै सहायक महिला विकास निरीक्षक, कम्प्युटर अपरेटर भनेको पद सुन्नु भएको छ, त्यसलाई चाहिँ विविध सेवा अन्तर्गत राखिन्छ। विविध भनेको बचे कुचेका अन्य हुन् भन्ने होइन है, विविध सेवा नै हो। प परले बबी सी भनेको शिक्षा सेवा। शिक्षा सेवा भनेको शिक्षक सेवा भन्ने होइन नि, फेरि शिक्षक सेवा त निजामती सेवा होइन। शिक्षा सेवा भनेको बिनी प्रास भने सुन्नु भएको छ, त्यही हो बिनी प्रास। के पर्छन् भन्नु बुझ्नु भनेको। विविध भनेको रहेका अन्य बचेका भन्ने होइन के, जस्तै कम्प्युटर अपरेटरको विज्ञापन खुल्छ थाहा छ नि, त्यो विविध सेवा अन्तर्गत पर्छ। महिला विकास, सहायक महिला विकास निरीक्षक के के खुल्छ नि थाहा छ नि हजुरलाई हो, त्यसलाई चाहिँ विविध सेवा भन्छ है। गठन भन्नाले के के मिलेर बनाएको छ भन्ने हो के। निजामती सेवा विभिन्न सेवाहरू मिलेर बनेको एकीकृत सेवा हो भन्नु भनेको त्यसैको समग्रतालाई यसको गठन भने, गठनको अर्थ त्यो। ल पहिला यति जान्ने, सार्ने सार्ने सार्नुभयो। आ इ, अब यहाँ के छ र, यही त हो, हेर्नुहोस् त, आ इ क्रि न्या प प्र ले ब बी सी, यही भने होइन हामीले सूत्र आई किर्न्या प परले ब बी सी। कसरी आई किर्न्या प परले ब बी सी। एकदम ध्यान दिने, सिद्धिया छैन, महत्त्वपूर्ण छ है विषय, एकदमै महत्त्वपूर्ण। निजामती सेवाबाट सबैभन्दा धेरैचोटि आएको क्वेसन। अब अर्को बुलेटमा जाने, हेर्नुहोस् त, अर्कोमा गएर के भन्ने भन्दा यहाँ गएर छुट्टै कानुनद्वारा सञ्चालित भए तापनि नेपाल स्वास्थ्य सेवा र संसद सेवालाई, नेपाल स्वास्थ्य सेवा र संसद सेवालाई पनि समेत भने पनि हुन्छ, पनि निजामती सेवाको रूपमा लिइन्छ। निजामती सेवाको रूपमा लिइन्छ। यी पनि निजामती सेवा हुन् भनेको। माथि गठनमा आएन नि त, संसद सेवा पनि आएन, स्वास्थ्य सेवा पनि आएन। संसद र स्वास्थ्य सेवाका आफ्नै छुट्टै कानुन हुन्छन्, तथापि ती सेवालाई पनि के मानिन्छ? निजामती सेवा मानिन्छ भनेको। हजुरहरूले ना.सुको तयारी गर्दै हुनुहुन्छ, काठमाडौँबाट इक्जाम दिनुभयो भने यहाँ प्रशासनको इक्जाम दिने साथीहरूले संसदमा पनि भर्न पाइन्छ कि, सेम हो, एउटै हो। रोजेर संसदमा जाने कि प्रशासन जाने भन्ने हो, सबै लास्टमा एउटै विषय हो। लास्टमा रोज्ने बेला मात्र संसदमा जाने कि अथवा हजुरको यता प्रशासनका जाने भन्ने मात्र फरक हुन्छ। तसर्थ त्यो पनि संसद हो भनेको है। राजस्व खोइ भन्नुहुन्छ, राजस्व सेवा होइन, राजस्व समूह हो। राजस्व र लेखा प्रशासनभित्रै पर्छन् भन्नु भनेको।
प्रशासन सेवा राजस्व समूह हो, प्रशासन सेवा लेखा समूह हो। तसर्थ लेखा पनि सेवा होइन, राजस्व पनि सेवा होइन। बुझ्नुभयो? कानुन भन्नुहुन्छ, कानुन त के न्यायभित्र बुझ्नु भनेको। अर्को जाने नोट लेखिहाल्ने, नोट 3 नम्बरसम्म गठन सोधेमा यहाँसम्म लेख्ने हो भन्नुहोस्, यहाँसम्मको लेख्ने। गठन सिद्धिया छैन, त्यही भएर मैले बिचमै नोट लेखाएँ, बिचमै लेखेर राख्ने है हजुरले पनि नोट क्लियर हुनका लागि के। एकदम त्यहाँ निजामती सेवा भनेको के हो, यसको गठन उल्लेख गर्नुहोस्, 2 + 3 भन्यो भने योभन्दा धेरै लेख्नु पर्ने, यति लेख्ने हो है। अब अर्को लेख्न जाने, फेरि गठन सिद्धिया छैन है, बिचमै नोट लेख्ने, गोलो लाएर राख्ने। मैले त्यही पछि कति लेख्ने भन्नुहुन्छ भनेर क्लियर बनाउनको लागि सुरुमै लेख्ने है यहाँ। अनि अर्को विषय के हो भने भन्दा निजामती सेवालाई, कसलाई रे? निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म, कोसम्म रे? विशिष्ट श्रेणीसम्म। निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको कम्तीमा नेपाल सरकारको के अरे मुख्य सचिव र सचिवलाई विशिष्ट श्रेणी भन्छ है। विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्न देहाय बमोजिम विभाजन गरिएको छ भन्ने, देहाय बमोजिम विभाजन गरिएको छ। ल ध्यान दिने, यो भनेको बुझ्नुहुन्न, मैले बुझाएपछि बुझ्नुहुन्छ, केही पनि छैन, माथिको त्यो यहाँसम्म जाने है। निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्ने उद्देश्यले अथवा गर्नका लागि देहाय बमोजिम के गरेको छ? विशिष्टीकरण गरेको छ, छुट्याइएको छ भने। राप भनेको राजपत्राङ्कित भनेको, राजपत्राङ्कित राजपत्र अनङ्कित भन्छ के। नासुसम्मको लागि राजपत्र अनङ्कित भन्छ, त्योभन्दा माथिकालाई क्लस्टर मात्र लेख्न मिल्छ, क्लस्टर गरेको छ भनेको पनि विभाजन भने त हो है। त्यो क्लस्टर भनेपछि के हो भन्नुहुन्छ भनेर मैले विभाजन लेखिदिएको हो कि सजिलो बनाइदिएको है। निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्न देहाय बमोजिम उल्लेख गरिएको छ अथवा विभाजन गरेको छ भन्ने यसको मिनिङ के हो भन्दा यहाँ हामीले अब तल जे जे विषय लेख्छौँ ती सबै पदका आफ्नै सचिव हुन्छन् के। जस्तै प्रशासनको सचिव हुन्छ, न्यायको आफ्नै सचिव हुन्छ, लेखा परीक्षणको आफ्नै सचिव हुन्छ, बुझ्नु भनेको त्यही हो। फेरि त्यो सूत्र यहाँ लेख्ने, एकचोटि सूत्र लेख्नुहोस् त, सूत्र भन्नु परेन, त्यही है। हेर्नुहोस् त, आ इ क्रि न्या प परले ब बी, I किर्न्या प पपरले बबिसी, यही हो नि। अब यसमा एउटा विषय बुझ्ने, विषय त्यही नै हो। एउटा विषय के भन्नु पर्यो भन्दा यसमा सुरुको एउटा छैन भन्नु पर्यो, लास्टका दुईटा पनि छैनन् भन्नु पर्यो। यो वन आएर कृषिमा मिसिन्छ भनेर सम्झिसकेपछि जानिन्छ, होइन भने घोक्यो भने 3 दिन घोकेर नि कन्फ्युज हुन्छ, के छ के छ, यो एउटा आएछ अर्को आएछ के आएछ, सुरुको छैन लास्टको छैन, यो यहाँ मिसिया छ, घोक्दा घोक्दै माथिको भन्ने कि तल्लो भन्ने भन्ने जस्तो लाग्छ। ध्यान दिने, हेर्नुहोस् त, निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्ने उद्देश्यले देहाय बमोजिम क्लस्टर गरिएको छ, छुट्याइएको छ, विभाजन गरिएको छ भन्ने हामीले हो। त्यसमा सम्झिने आइडिया के हो अरे? सूत्र माथिकै हो, आई किर्न्याप पपरले बबिसी। तर त्यसमा एउटा कुरा के सम्झिने, सुरुको एउटा छैन, लास्टका दुईटा छैनन् र वन आएर कहाँ मिसिन्छ? कृषिमा मिसिन्छ। सम्झिनुहोस् त क्यारे, सूत्र सेम हो, माथि जे लेख्यौँ त्यही, तर त्यसमा के सुरुको एउटा छैन, लास्टका दुईटा छैनन्।
वन आएर कृषिमा मिसिन्छ भन्ने। अब फटाफटी सार्ने केही छैन, यो मैले त्यहीँ राखेँ है। अब सार्ने सुरुको एउटा छैन भनेपछि अब यहाँ कहाँबाट सुरु गर्नु पऱ्यो हेर्नुहोस् त, आ नै छैन के, अघि भन्नु पऱ्यो नेपाल इन्जिनियरिङ सेवा भन्नु पऱ्यो, नेपाल इन्जिनियरिङ सेवा सुरुको नभएपछि यहाँबाट सुरु भयो नि त। अब यहाँ कृषि मात्र भनेको थियौँ हामीले, अहिले यहाँ के भन्यौँ, कृषिमा वन थपिन्छ भनेपछि नेपाल कृषि तथा वन सेवा भन्नु पऱ्यो, नेपाल कृषि तथा वन सेवा। अनि अर्को नेपाल न्याय सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा। र सरन्तहरू सारम पहिला सारम पहिला सारम सारम सारम। सर कति लेख्नुभयो एकचोटि माथि देखाउनु न। सेवा विशिष्टीकरण भनेको त्यहाँसम्म छुट्याउनका लागि, त्यहाँसम्म पुर्याउनका लागि भनेको है। विशिष्टकरण भनेको छुट्टै बनाउनका लागि भनेको। जस्तै यसको मिनिङ अरू केही होइन, इन्जिनियरिङ सेवाको आफ्नै सचिव हुन्छ, इन्जिनियरिङकै सचिव हुन्छ, कृषि तथा वनको सचिव हुन्छ, न्याय सेवाको आफ्नै सचिवसम्मको पद हुन्छ, परराष्ट्र सेवाको पनि आफ्नै सचिवसम्मको पद हुन्छ, प्रशासनको पनि आफ्नै सचिवको पद हुन्छ, लेखा परीक्षणको पनि आफ्नै सचिवको पद हुन्छ भने। अब त्योभन्दा अरूको इकिर न्यापपरले भने पनि हुन्छ, तर यहाँ के आछ, वन आएर मिसिया छ। तसर्थ सूत्र त्यही हो, बुझ्नुभयो कि नै भन्नुहोस् त। सूत्र माथिकै हो, यसमा के मात्र सम्झिनु रे, सुरुको एउटा छैन, लास्टका दुईटा छैनन्, त्यो वन आएर कृषिमा चाहिँ मिसिन्छ त भन्यौँ हामीले, सकिन्छ। त्यहाँको सचिव हुनु भयो, यिनीहरूबाट नै फेरि मुख्य सचिव हुन्छ, त्यही हो भन्नु भनेको हो नै त्यही है। मुख्य सचिव त एउटा हुने हो, तसर्थ सबै सेवाका मुख्य सचिव हुन मिल्दैन, एउटा मात्र हुने भएको कारणले गर्दा यति गरिसकेपछि फेरि अर्कोमा के जाने भन्दा सिधा छैन, यति लेखे सिद्धिन्छ। निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी दुई भागमा विभाजन गरिएको छ भन्ने, अथवा विभाजन गर्ने गरिन्छ भन्ने। अनि सिधै तल गयो हुन्छ हेर्नुहोस् त, राजपत्राङ्कित राजपत्र अनङ्कित। भनेपछि कोठा बनाए नि हुन्छ नबनाए नि हुन्छ, केही फरक पर्दैन, यो विषय चाहिँ बुझ्नु पर्यो। अर्को बुलेटमा गएर के भन्ने अरे फेरि, निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी वन फाडेर कृषि गरियो भन्नुभएको छ, ठिक छ। निजामती सेवालाई राजपत्र अनङ्कित र राजपत्राङ्कित गरी दुईवटा भागमा विभाजन गर्ने गरिन्छ भन्ने सन्दर्भ जान्नु पर्यो है। अनि अब यहाँ लेखेपछि बुझिन्छ नातिने है, राजपत्राङ्कित विशिष्ट श्रेणी भन्ने हुन्छ एउटा, राजपत्राङ्कित विशिष्ट श्रेणी यो भनेको नेपाल सरकारको मुख्य सचिव र सचिवको पद हो यो। अनि राजपत्राङ्कित प्रथम श्रेणी यो भनेको सहसचिव भन्ने सुन्नुभएको छ नि, सहसचिव वा सोसरको पद हो। राजपत्राङ्कित द्वितीय श्रेणी यो भनेको उपसचिव वा सो सरहको पद हो। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी यो भनेको शाखा अधिकृत वा सो सरहको पद हो। शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव र मुख्य सचिव भने हो के पदमा हामीले त्यसरी भन्छौँ। यहाँ श्रेणीका आधारमा हेर्दा के छ? अफिसर, हेर्नुहोस् त, यो भनेको पदका आधारमा गर्दा अफिसर, उपसचिव, सहसचिव अनि सचिव र मुख्य सचिव भनेको पदका आधारमा। श्रेणीका आधारमा हेर्दा तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी, विशिष्ट श्रेणी भनेर विभाजन गरिएको छ है। अनि अर्को विषयमा के गर्ने भन्दा के भन्दै हुनुहुन्छ? परराष्ट्र त आयो, कहाँ छैन भन्नुहुन्छ? लेखा छ त, लेखा छन्। अनि अर्को लेटमा अर्कोतिर जाने, राजपत्र अनङ्कित प्रथम श्रेणी, यो भनेको हजुरले तयारी गर्दै गरेको नायब सुब्बा वा सो सरहको पद पहिला सार्ने। अनि राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको खरिदार वा सो सरहको पद द्वितीय श्रेणी है। राजपत्र अनङ्कित तृतीय श्रेणी, हेर्नुहोस् त, राजपत्र अनङ्कित चतुर्थ श्रेणी र राजपत्र अनङ्कित पाँचौँ श्रेणी भन्छ। यी चाहिँ तलका पद चाहिँ सहयोगी पद हुन् है। तृतीय, चतुर्थ र पाँचौँ अहिले खुल्दैन, ए सहयोगी पद ध्यान दिने। निजामती सेवालाई चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुई भागमा विभाजन गरिएको छ भन्यौँ हामीले। राजपत्राङ्किततिर राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको कस्तो रे? नेपाल सरकारको मुख्य सचिव र सचिवको पद हो। प्रथम श्रेणी भनेको सहसचिव वा सो सरहको पद हो। द्वितीय श्रेणी भनेको उपसचिव वा सो सरहको पद हो। तृतीय श्रेणी भनेको शाखा अधिकृत वा सो सरहको पद हो। त्यसै गरी राजपत्र अनङ्कितमा चाहिँ प्रथम भनेको नायब सुब्बा वा सो सरह, द्वितीय श्रेणी भनेको खरिदार वा सो सरह र यो तलका तिनवटा पद चाहिँ सहयोगी पद हुन्। यसरी राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर छुट्याइएको छ कि हाम्रोमा। राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छ ना.सुलाई, राजपत्राङ्कित तृतीय श्रेणी भन्छ अफिसरलाई, राजपत्राङ्कित विशिष्ट श्रेणी भन्छ सचिवलाई र मुख्य सचिवलाई। भनेको दुई भागमा क्लस्टर गरिएको छ कि निजामती सेवालाई। राजपत्राङ्कित भनेको राजपत्रमा सूचना आउने महत्त्वपूर्ण पद, निर्णय निर्माणमा सहभागी हुने पद भनेको। राजपत्र अनङ्कित भनेको चाहिँ सहयोगी पद, सहायक पद, गोर्खापत्रमा प्रकाशन, सूचना प्रकाशन, सूचना आउने, रिजल्ट गोर्खापत्रमा आउने पद भने हो। 6 जना सचिव, 1 जना मुख्य सचिव हुन्छन् भन्नुभएको छ होइन। सचिव त हाम्रोमा 70-75 जना सचिव छन् नेपालमा है, मुख्य सचिव एउटा मात्र हुन्छ। ल यो तलको बुझ्नु भएन होला दुईवटा, ध्यान दिने, यति भन्दा पनि बुझिन्न भने बुझिन्न है। माथिको त हामीले यो हुन्छन् भन्यौँ। अनि निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्न भनेको यो भनेको छ नि, हो यहाँसम्म लान कि विशिष्ट श्रेणीसम्मका पद बनाउनका लागि फेरि क्लस्टर गरिएको छ, सबै पदका सचिव हुन पाउन्नन् भनेको है गरिएको छ भन्यौँ। त्यसमा के भन्यौँ, सूत्र त्यही हो, तर सुरुको एउटा छैन, लास्टको दुईवटा छैनन्, बन्द गरेर कृषिमा मिसिन्छ भन्यौँ हो। अनि त्यसमा अरू त लेखिहाल्यौँ, ए ई भनेको इन्जिनियरिङ, क्री भनेको कृषि तथा वन, यहाँ थप्या थियो कृषि तथा वन, न्याय भनेको न्याय नै भयो, प भनेको परराष्ट्र भयो, प्र भनेको प्रशासन भयो, ले भनेको लेखा परीक्षण भयो। यति सेवाका मात्र नेपाल सरकारका सचिवसम्म पुग्छन्, यिनैबाट मुख्य सचिव हुने हुन् भनेर हजुरले भनिहाल्नुभयो। त्यसपछि फेरि के भन्यौँ भन्दा हामीले निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी फेरि दुई प्रकारमा विभाजन गरिएको छ भन्यौँ हो नि। हो त्यो दुई प्रकारमा विभाजन गरिसकेपछि एउटा राजपत्राङ्कित, अर्को राजपत्र अनङ्कित। राजपत्राङ्कितमा विशिष्ट प्रथम, द्वितीय, तृतीय, राजपत्र अनङ्कितमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ भनेर यहाँसम्मको विषय गठन हो। अब यहाँ नोट सारेपछि थाहा हुन्छ सरन्तीहरू। नोट 3 नम्बर भन्दा धेरै नम्बरमा सोधेमा अथवा धेरै नम्बरको प्रश्न सोधेमा सबै लेख्ने, जान्न चाहिँ सबै जानेर बस्ने, जति आउँछ त्यति ठोक्ने, यति भनेको। क्वेसन निजामती सेवाको गठन भन्छ, गठनै हो, नम्बर हेरेर धेरै लेख्ने कि माथिसम्म लेख्ने कि तलसम्म लेख्ने भन्ने कुरा आफूले थाहा पाउनु पऱ्यो के। जान्नलाई यहीँसम्म जान्नु पऱ्यो, सबै गठन जानेर बस्न पऱ्यो। 3 नम्बरभन्दा बढीको गठन सोध्यो भने सबै ठोक्न पऱ्यो। परिभाषा 2 नम्बरमा सोधेर गठन मात्र 3 नम्बरमा सोध्यो भने माथिको मात्र लेखे हुन्छ। म्याच तल गर्नुहुन्छ सर, अन्त लेख्यो भन्नुहुन्छ। 10 नम्बरको यो आउँदैन, यति हो, यो यसलाई व्याख्या गर्नु पर्दैन, व्याख्या गर्ने ठाउँ छैन। सिधै 5 नम्बरको आउन पनि सक्छ, होइन भने कहिलेकाहीँ निजामती सेवालाई परिभाषित गर्दै यसको गठन प्रक्रियाबारे चर्चा गर्नुहोस् भन्ने सन्दर्भमा भन्न सक्छ। यस्तो अवस्थामा 1 + 4 भन्यो भने माथिको लेख्ने, गठन मात्र लेख्नुहोस् भने 3 नम्बरको भन्यो, माथि परिभाषा भनेर 2 + 3 भन्यो भने 2मा परिभाषा लेख्ने, 3 को हामीले यहाँ लेखेको छ नि, 3 नम्बरको आयो यहाँसम्म लेख्ने भनेर मैले यहाँ क्लियर भनिदिएको छु त। यी हामीले के भन्यौँ, निजामती सेवाको गठन भन्यौँ, गठन सम्बन्धी व्यवस्था दफा 3 मा छ भन्यौँ, यस अन्तर्गत आई किडन्याप पपरले बबिसी भन्ने सेवा पर्छन् भन्यौँ, छुट्टै कानुनद्वारा सञ्चालित भए पनि संसद र स्वास्थ्यलाई पनि निजामती सेवा मानिन्छ भन्यौँ। खास गठन यही हो 3 नम्बरमा आयो भने। तर यति मात्र गठन होइन कि निजामती सेवालाई चाहिँ सेवा विशिष्टीकरण गर्नका लागि यसरी क्लस्टर गरिएको छ भन्यौँ। त्यसमा सुरुको एउटा छैन, लास्टको दुईवटा छैनन्, वन आएर शिक्षामा के अरे वन आएर कृषिमा मिसिन्छ भन्यौँ हो। अनि त्यो विषय लेख्यौँ। त्यति मात्र निजामती सेवालाई फेरि के गरिरहेछ, राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी दुई प्रकारमा विभाजन गरिरहेछ भन्यौँ। राजपत्राङ्किततिर विशिष्ट प्रथम द्वितीय तृतीय श्रेणी भनेको नेपाल सरकारको मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृतका पदलाई एकातिर राजपत्राङ्कित बनाई छुट्याइएको छ, अर्कोतिर नायब सुब्बा, खरिदार र त्योभन्दा तलका सहयोगी पदलाई चाहिँ यतातिर राजपत्र अनङ्कित बनाई छुट्याइएको छ भन्यौँ हामीले। योभन्दा अरू के भन्नु? संसद सेवा भनेको निजामती सेवा नै हो। सङ्घीय संसदका गतिविधि सञ्चालन गर्नका लागि त्यहाँ जाने कर्मचारीहरूको समूह संसद सेवा हो के। सङ्घीय संसद सचिवालयमा बस्छन् है। म पहिला संसदमै ना.सु भएको, इक्जाम एउटै हो, रोज्ने मात्र फरक हो के। रोजेर संसदमा जाने, काठमाडौँ बस्ने, पढ्ने, पढ्न पाइयो नि त, त्यही हो। हो है भन्नु भनेको। खै को हो कसले हामीले बुझ्यौँ भन्नुभयो। संसदमा त संसदीय गतिविधि, हाउस चलाउने, ए माननीय सदस्यहरू भनेर सभासद बोल्छ नि, के अरे हाम्रो अध्यक्ष अथवा हजुरको सभामुख बोल्छ नि, ती बोल्ने सबै तपाईँ हामीले तयारी गर्ने हो। सब हाउस व्यवस्थापन समितिका कामको व्यवस्थापन, हेर्नुहोस् है, त्यो सबै कामहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ है। महत्त्वपूर्ण काम हुन्छ, कानुन बनाउनमै सहयोग गर्ने हो। ल अर्कोमा जाने, ल पदपूर्ति, ठिक छ। ल ध्यान दिने, पदपूर्ति भनेको के हो भन्दा अब नेक्स्ट, ठिक छ, अर्को हेडिङमा गयौँ। ल पदपूर्ति भनेको पद रिक्त हुन्छ, त्यो रिक्त भएको पद पुरा गर्ने कामलाई पदपूर्ति भन्छ, केही होइन। हेर्नुहोस् है, निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा, कस्तो रे, निजामती सेवामा विभिन्न कारणले गर्दा खाली रहेका पदहरूमा भनेको बुझिन्छ। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा प्रक्रिया पुरा गरी अथवा प्रचलित प्रक्रिया पुरा गरी उक्त रिक्त स्थान पुरा गर्ने कार्यलाई पदपूर्ति भनिन्छ। अथवा निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पद विभिन्न प्रक्रिया पुरा गरेर पुरा गर्ने कार्यलाई अथवा विभिन्न प्रक्रिया पुर्याई उक्त रिक्त स्थान पुरा गर्ने प्रक्रिया नै पदपूर्ति हो। निजामती सेवामा विभिन्न कारणले गर्दा पद रिक्त हुन्छन् कि कसैको सरुवा होला, कोही बढुवा होला, कोही अवकाश होला, कोही मर्ला हो, कसैले राजीनामा देला, यी विभिन्न कारणले गर्दा पदहरू खाली हुन्छन्। त्यो खाली भएका पदहरूमा प्रक्रिया पुरा गरेर उपयुक्त उम्मेद्वार छनौट गरेर ल्याएर अथवा प्रक्रिया पुरा गरेर त्यही पदको कर्मचारी त्यहीँ ल्याएर राख्ने कामलाई पदपूर्ति भनिन्छ। यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो। के हो रे? यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो। यो कहिले रोकिन्न र रोकिन पनि हुन्न। त्यही पदपूर्ति हुन्छ, खुल्छ, के अरे लोकसेवा खुल्छ र पास हौँला, जागिर खाइएला भनेर हजुर पढ्न लाग्नु भएको छ। यो कहिले खुल्छ, कहिले के हुन्छ, के हुन्छ, कहिले खुल्छ, कहिले खुल्दैन भन्ने भयो भने हजुर हामी यतातिर लाग्दैन थियौँ। तसर्थ यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने एउटा गतिशील प्रक्रिया हो। र निजामती सेवामा रिक्त रहेका पदहरूमा आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति गरी दुई प्रकारबाट त्यो रिक्त स्थान पुरा गर्ने गरिन्छ। आन्तरिक भनेको भित्रैबाट, एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने, तल्लो तहबाट माथिल्लो तहमा बढुवा गर्ने, यसरी रिक्त स्थान पुरा गरिन्छ भने त्यसलाई आन्तरिक पदपूर्ति भनिन्छ। बाह्य पदपूर्ति भनेको बाहिर इक्जाम सञ्चालन गरेर, लोकसेवाले विज्ञापन गरेर इक्जाम सञ्चालन गरेर योग्यताका आधारमा चाहिँ पदपूर्ति गरिन्छ भने त्यसलाई भनिन्छ बाह्य पदपूर्ति है। यही हो पदपूर्ति भनेको। यस सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 49 र नियमावली 2050 मा गरिएको छ भन्ने। ए दफा सफा धारा टाउको दुखाउनु पर्दैन। र फेरि सुन्ने, पदपूर्ति भनेको के हो अरे? निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पद अथवा रिक्त रहेका पदहरूमा भन्ने पनि हुन्छ। रिक्त रहेका पद प्रचलित प्रक्रिया पुरा गरी पुरा गर्ने कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ। यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो। निजामती सेवामा रिक्त रहेका पदहरूमा आन्तरिक र बाह्य गरी दुई तरिकाबाट पदपूर्ति गर्ने गरिन्छ। यस सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 49 र नियमावली 2050 मा अरिएको छ भन्ने। सकिन्छ कि नै? ल भन्नुहोस् त। यस सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 49 नियमावली 50 मा गरिएको छ भन्ने है। यहाँ स्याङ्जालीहरू पनि हुनुहुन्छ होला, त्यही भएर स्याङ्जालीको भाषा अरिन्छ अरिन्छ भन्नुहुन्छ नि, त्यही भनेको मैले। म्याच तल गर्नुहोस् त। स्याङ्जा बागलुङ अरिन्छ, अर्न पऱ्यो, तल झर्नु न। ल सारौँ ल एकचोटि हेलो स्याङ्जा, ल ठिक छ। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पद प्रचलित प्रक्रिया पुरा गरी अथवा प्रचलित प्रक्रिया पुर्याई उक्त रिक्त स्थान पुरा गर्ने, अथवा निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा प्रचलित प्रक्रिया पुरा गरी उक्त रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई अथवा कार्यलाई पदपूर्ति भनिन्छ भन्ने। निजामती सेवामा निरन्तर रूपमा चलिरहने के हो? गतिशील प्रक्रिया हो। निजामती सेवामा रिक्त रहेका पदहरूमा आन्तरिक र बाह्य गरी दुई तरिकाबाट पदपूर्ति गर्ने गरिन्छ। यस सम्बन्धी व्यवस्था तपाईँ हाम्रो कानुन र त्यसको ऐन र नियमावली यहाँ छ भन्ने। हाम्रो कानुन भन्दा बित्तिकै त बुझ्नु पऱ्यो नि त। ल ल ब्याकअप भिडियो मिल्छ। ल ल नातिने सुरुमै भर्खर जोइन भएका साथीहरूले एक दुई दिनपछि 2-4 दिन लाग्छ है क्लास बुझ्नका लागि, त्यो त पुरानो साथीहरूले भनिदिनु पऱ्यो त्यहाँ, होइन भने नातिने आत्तिनुहुन्छ, नातिने। हेर्नुहोस् त, निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका, खाली भएका भनेको के, रिक्त भनेको है, रिक्त रहेका पदहरूमा प्रचलित प्रक्रिया पुरा गरी, प्रचलित प्रक्रिया पुरा गरी निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा प्रचलित प्रक्रिया पुरा गरी अब यहाँ लेख्ने नै यो के, उक्त रिक्त स्थान परिपूर्ति गर्ने कार्यलाई, उक्त रिक्त स्थान परिपूर्ति गर्ने कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ। ल पढ्नुहोस् त। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा विभिन्न प्रक्रिया प्रोसेसहरू पुरा गरेर त्यो रिक्त ठाउँ पुरा गर्ने प्रक्रिया अथवा कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ। सिम्पल। अर्को विषय यो निजामती सेवामा, यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने, निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो। हेर्नुहोस् त, यो निजामती सेवा निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो भन्ने। यो निजामती सेवा निरन्तर रूपमा चलिरहने के हो अरे? गतिशील प्रक्रिया हो। अर्को विषय, निजामती सेवामा रिक्त रहेका पदहरूमा आन्तरिक र बाह्य, अन्तिम नभन्ने है, फेरि अन्तिम भन्दा लेखापछाडितिर जान्छ, जस्तो आन्तरिक र बाह्य भन्ने, आन्तरिक र बाह्य गरी दुई तरिकाबाट पदपूर्ति गर्ने गरिन्छ। हेर्नुहोस् त, निजामती सेवामा रिक्त रहेका पदहरूमा आन्तरिक र बाह्य गरी दुईवटा तरिकाबाट के गर्ने गरिन्छ अरे? पदपूर्ति गर्ने गरिन्छ। शरण नारायण के छ? निजामती सेवामा रिक्त रहेका पदहरूमा एउटा आन्तरिक पदपूर्ति र अर्को अन्तिम नभन्ने नि, आन्तरिक र अन्तिम भन्दा बित्तिकै त लेखापछाडितिर जान्छ, बुझ्नुभयो नि। आन्तरिक भनेको भित्रबाट गर्ने, बाह्य भनेको बाहिरबाट गर्ने भनेको है। यसको बारेमा हामी पढ्छौँ नआत्तिने। अनि अर्को विषय, यस सम्बन्धी स्पष्ट व्यवस्था निजामती सेवा ऐन 2049 र नियमावली भन्ने हो के भयो, नियमावली 2050 मा गरिएको छ, 2050 मा गरिएको छ। यति चाहिँ जान्ने कम्तीमा पदपूर्ति भनेको के रहेछ भन्ने सन्दर्भमा। अब यहाँ हामीले आन्तरिक पदपूर्ति र बाह्य पदपूर्तिको बारेमा पढ्नुपर्छ नम्बर फर्स्ट। अनि अर्को विषय पदपूर्तिको प्रक्रिया पढ्नुपर्छ नम्बर सेकेन्ड। नम्बर थर्ड भनेको यहाँ हामीले मैले हजुरलाई निजामती कर्मचारीले पाउने बिदाका बारेमा पढाउनुपर्छ। त्यसपछि अर्को विषय भनेको हाम्रो वृत्ति विकास भन्ने विषय छ, वृत्ति विकास पढ्नुपर्छ, हामीले पाउने सेवा सुविधा पढ्नुपर्छ। हजुरले तिनवटा विषय घोक्नुपर्छ है। पहिला यो सार्ने अनि घोक्ने विषय भनिदिन्छु मैले। यसमा पनि विषय भनेका विषय घोकेन भने लोकसेवा पढ्न छोड्ने, पास होइन। योभन्दा धेरै आज तर बुक हेर्नु त कता छ, मासुको बुक लाग्छ। यो सेकेन्ड र थर्ड दुवैमा छ खरिदारमा चाहिँ है। ना.सुमा चाहिँ सेकेन्ड पेपरमा।
ल पदपूर्ति सकिन्छ। यो दुईवटा विषय म्याच तल गर्दा के भन्ने हुनुहुन्छ, माथि तल भन्ने तल हजुरले सबै यहीँ छ, बुक ल्याउनु त त्यहाँ। अब कानुन जुन बुक भए पनि हुन्छ, हेर्न त्यहाँ दुई तिनवटा विषय मैले भनिदिन्छु, त्यति चाहिँ घोकेर आउने, नभए काम छैन। सधैँभरि घोक्न भनिन्न, कहिले काहीँ भन्दा चाहिँ घोक्नु पऱ्यो, योभन्दा तल छैन है घोक्नु पर्ने। म पेज नम्बर खोज्दैछु ल, कतिमा छ निजामती सेवा, अरू केही भन्नु ल पेज नम्बर 445 भन्नुभएको रहेछ, 448मा जानु त बुक भएका साथीहरू नभएकाले यो पढ्नु पर्ने रहेछ भनेर टिप्नु पऱ्यो है। 448मा निजामती सेवा नेपालको निजामती सेवा आन्तरिक र बाह्य पदपूर्ति गर्ने तरिका व्यवस्था तालिकाबाट प्रस्तुत गरिएको छ भनेको छ नि, एउटा तालिका छ, खुका आजे भन्ने छ। हेर्नुहोस् त्यहाँ खुका आजे हुन्छ है। खु भनेको खुल्ला प्रतियोगिता, का भनेको कार्यक्षमताको मूल्याङ्कन, आ भनेको आन्तरिक प्रतियोगितात्मक परीक्षा भनेको छ, जे भनेको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, यो व्यवस्था भनेर आउँछ। यो त ठिकै, जिके त कामै आउन्न, पास हुनका लागि हो है। 426मा हुनुहुन्छ। ल हेर्नुहोस् है, यो एउटा टेबल छ, यो टेबल गठनको टेबल है, यो टेबल सबैमा एउटै हुन्छ, फरक हुन मिल्दैन है। यो चाहिँ जान्नुपर्छ। एउटा घोक्ने विषय यही, बनाएर टाँस्ने, बनाउने अनि किचनमाथि टाँस्ने अथवा सुत्नेको यताउता टाँस्ने, त्यसरी टिकटक बनाउने, बेचेर सपना मैले भनेर पढ्ने होइन, धेरैको त्यही देखिरहेको छु है। पढ्नमा फोकस गर्नु पऱ्यो। एउटा विषय हो, यो नघोक्ने भए काम छैन। अरू मैले यहाँ सबै विषय घोक्न भन्दैन र घोक्न पर्ने विषय पनि छन् है यहाँ पछाडि हेर्नुहोस् त। अनि अर्को चाहिँ आचरणी 52 पेजमा छ। मैले जानेको छु, त्यो जानेको छु, यो जानेको छु, मैले जान्दैन हुन्न के। सरा रास स दाकनी अस्फर पर्निसया असियाचे भन्ने छ, त्यो मैले जानेर हुन्न, जसरी पनि जान्नुपर्छ, त्यति नजानी छोड्ने, मजाले पढ्ने, सधैँभरि आउँछ यो आचरण। आचरण भनेको हाम्रो आचरण के हुन्, हामी निजामती सेवामा प्रवेश गरिसकेपछि तपाईँ हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीलाई बान्ने विषय हुने नि। कम्तीमा निजामती सेवाको तयारी गरिसकेपछि निजामती सेवामा आउने मान्छेले के ठिक हो के बेठिक हो, के गर्न हुन्छ के गर्न हुन्न भन्ने विषय जाने छ कि छैन भनेर सोध्छ यो क्वेसन। त्यही नै हुन् आचरण भनेको। म्याच तल गर्नु त के भन्दै हुनुहुन्छ, यो आचरण चाहिँ जसरी पनि जान्ने। अर्को विषय घोक्ने हो, यो थाहा छैन कति दिन लाग्छ घोक्ने, अहिलेसम्म घोक्ने आएको छ है। किन हो यो त घोक्ने विषय के लेखाइदिउँ, ए समय पालना र नियमितता हुनुपर्छ, अनुशासन र आज्ञा पालन भन्ने यहाँ लेखाइदिएर के हुन्छ, केही नै हुन्न। भन्ने मात्रै सरले लेखाइदिएन भन्ने लाग्न सक्छ, लागे लागोस्, म लेखाउन्न, ध्यान दिने, आफै पढ्ने। यो नयाँ साथीहरू नआत्तिने, सरले के भन्छ यति पढायो, यो बुक देखाएको छ, यो घोक्ने भन्छ सकिन्न क्या जस्तो लाग्न सक्छ, नआत्तिने। पछि अर्को टपिक सुरु भएपछि सकिन्छ, नआत्तिनु, भर्खर नयाँ हुनुहुन्छ, आत्तिनु पर्दैन है। अनि अर्को छ यहीँ 453 पेजमा हेर्नुहोस् त, सजाय। पहिला यो सामान्य सजाय र विशेष सजाय भनेर छोटो आउँथ्यो, अहिले त्यति पढेर हुन्न, पुरै पढ्नुपर्छ। पेज भनेको 452 53मा छ ल। यहाँ के छ, सजाय। सजाय भने सामान्य सजाय, सामान्य सजायभित्र कस्तो कस्तो नसिहत कस्तो अवस्थामा दिइन्छ, 2 वर्षसम्म बढुवा रोक्का र के अरे तलब रोक्का कस्तो अवस्थामा गरिन्छ, 2 देखि 5 वर्षसम्म कस्तो अवस्थामा तलब रोक्का र बढुवा रोक्का गरिन्छ, कस्तो अवस्थामा निजामती सेवामा भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाइन्छ, कस्तो अवस्थामा बर्खास्त गरिन्छ भनेर यो क्वेसन लङ क्वेसन आउँछ। यो कानुनको विषय हो, फटाफटी पढ्ने, एक पेज घोक्नु, यति घोक्ने, अरू केही घोक्नु पर्दैन। सिधा लामो छ, मैले आफै लेखाइदिन्छु हजुर, सर्टकटमा लेख्न मिल्छ, यो सर्टकट लेखेर पास भइन्न, जस्ता तस्तै यहीँ लेखेको बुलेटको आधारमा पढ्ने। कहिलेकाहीँ के आउँछ भन्दा कस्तो अवस्थामा निजामती कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 वर्षदेखि 5 तलब वृद्धि रोक्का गर्ने गरिन्छ भनेर यही बिचको क्वेसन आइदिन्छ। टाउको पढेर भयो त भएन, भित्रको अवस्था जान्नु पऱ्यो नि त। पहिला पहिला फर्स्ट बार राम्रो हुँदाखेरि यो नलेखे पनि पास भइन्थ्यो, कतिपय अवस्थामा पास हुने अवस्था हुन्थ्यो, तर अहिले त्यस्तो अवस्था छैन। अहिले किन भन्दा अहिले फर्स्ट बार नम्बर जोडिने, एउटा क्वेसन चिप्ल्यो भने फेल। अहिले के के भने तुरन्तहरू संविधान बुकमा छैन अरे, पढ्न जान्ने छैन। मैले पढ्दाको नोट सबैभन्दा छोटो मिठो हजुरले संविधान यहीँबाट पढ्ने, बुकबाट थोरै छ तर सबै संविधान छ, त्योभन्दा अरू केही पढ्नै पर्दैन। सबै विषय हजुर जे जे पढ्नुहुन्छ सर्टकटमा छ।
राज्यका निर्देशक सिद्धान्त नीति सिति भन्नुहुन्छ नि, सबै बुलेटमा छन्। हेर्नुहोस् त त्यहाँ राजनीतिक उद्देश्य, सामाजिक उद्देश्य, आर्थिक उद्देश्य सूत्रसहित छ। अझै मैले पढ्दा बनाएको नोट हो, संविधानको बुकै पढ्न पर्दैन, यहाँ नोट छ कि संविधान, त्यही पढ्ने हो। आचरण र सजाय घोक्ने, गठन नि घोक्ने, अरू थाहा छैन है। त्यो बुक देखाउनु, बुक केबाट देखाउनु, कमल सरकै बुक हो, सफलताको क्याप्सुल के, त्यही त लेखा छ, नायब सुब्बा सफलताको क्याप्सुल। पढेका साथ सजिलो भएको छ नि बुक कि छैन? भाषा शैली मिल्या होला, शैली भयो होला जस्तो लाग्छ क्या गर्नु त।